ल मित्रहरू, आजको लागि काम स्थगित गरियो। बतासेबाट हाम्रो भीम बस्नेत दाईको घरमुनिसम्मको बाटोलाई अवरोध गर्ने बनमारा र सेवाली चाहिँ फाँडेर सफा गरियो मित्रहरू। र अहिले यो बाटोको अवस्था यस्तो छ, अहिले सफा देखिरहेको छ है मित्रहरू। यहाँको झाडी फाँड्नुभन्दा पहिले र झाडी फाँडिसकेपछिको यो बाटोको रूप नै बेग्लै भएको छ मित्रहरू। अलिकति ढिलो, बिहान अलिकति अबेला भेला भइयो, त्यसकारण सोचे जतिको फाँड्न सकिएन। अब बाँकी चाहिँ अर्को शनिबारतिर फाँडौँ कि भन्ने सल्लाह भएको छ। बालढुङ्गाको बतासे त्रिशुले सडक खण्ड अन्तर्गत पर्ने यही बतासे क्षेत्र नै अलिकति धेरै झारले चाहिँ बनमारा र सेवालीले बाटोलाई अवरोध गरेको अवस्था थियो। र आज हामीले 7 जनाको टोलीले चाहिँ यो बाटोलाई अवरोध गर्ने बनमारा र तितेपातीलाई फाँडेर अहिले बाटो क्लियर भएको अवस्था छ मित्रहरू। जो जो आज हामी उपस्थित भयौँ, हामी सबैलाई धेरै धेरै धन्यवाद। आफैले आफैलाई पनि धन्यवाद दिनु पर्यो नि होइन मित्रहरू?
हो, धन्यवाद।
ल
सबैजनालाई।
ल, उहाँ हाम्रो राजु सर हुनुहुन्छ, घर जाँदै हुन्छ।
सुत्ने ठाउँ।
धन्यवाद राजु सरलाई पनि। मित्रहरू, यो बतासे चाहिँ गर्मीयाममा अति शीतल हावा आउने गर्दछ। यो बतासेमा शीतल हावा चाहिँ 24 घन्टा बहने गरेको हुनाले नै यो ठाउँको नाम बतासे राखिएको हो मित्रहरू। यहाँबाट पारी खैरेको पनि एकदम सुन्दर दृश्य देखिने गरिन्छ मित्रहरू। यो धरान बिचको उच्च पहाडी क्षेत्र हो खैरे। यो बतासेबाट धरानका वार्ड नम्बर 17 का केही भूभागहरू पनि देखिन सकिन्छ। पारी देखिएको दृश्य चाहिँ खैरे साथै बङ्सिला र धार्ने क्षेत्र हो मित्रहरू। यो धरान उपमहानगरपालिकाकै अग्लो ठाउँ, उच्च भौगोलिक क्षेत्र पनि यही नै हो मित्रहरू। चुडे पहाड लगायत महाभारत पहाड क्षेत्र पनि पर्दछ यहाँ। हस्त मित्रहरू, आजको लागि भिडियो मैले यहाँ नै समाप्त गरेँ मित्रहरू। सफा मौसम, सही दृश्य चाहिँ देखिरहेको छ मित्रहरू।